आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यतिखेर लेक बेसिक खबर हेरिरहनु भएको छ। आज हामी गाेँगबु हत्याकाण्डबारे एउटा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। निकै विभत्स तरिकाले हत्या गरिएको एउटा घटना, गाेँगबु घटनाले यतिखेर सबैलाई झस्काइराखेको अवस्था छ। गाेँगबु हत्याकाण्डबारे अनुसन्धान गरिरहेको प्रहरीले प्रमाणहरू जुटाउनको लागि विभिन्न प्रयासहरू गरिराखेको छ र अनुसन्धानलाई एकदमै सूक्ष्म तरिकाले अगाडि बढाइराखेको अवस्था छ। तर पनि व्यक्ति जो हत्या भएका व्यक्ति हुन् उनको पहिचान अहिलेसम्म खुल्न नसक्दा प्रहरीलाई केही अप्ठ्यारो भने भइराखेको अवस्था छ। यतिखेर गाेँगबु हत्याकाण्डलाई केन्द्रमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले 4 युवतीलाई कार्यालयमा उपस्थित गराएको छ। राजधानीको गाेँगबुमा रहस्यमय ढङ्गबाट विभत्स हत्या गरिएको अवस्थामा टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। धर्मस्थली घर भई टोखा नगरपालिका 10 विश्वज्योति मार्ग बस्दै आएका नारायणमान खड्गीले सुटकेसबाट आलो रगत निस्किएको देखेपछि तत्कालै प्रहरीलाई खबर गरेका थिए र प्रहरीलाई खबर गरिसके पछाडि प्रहरी टोली त्यहाँ पुगेको थियो। शव भेटिएको ठाउँभन्दा करिब 300 मिटर टाढा टाउको र खुट्टा अर्को झोलामा भेटिएको थियो र त्यो भेट्नको लागि प्रहरीले कुकुरको सहायता लिएको थियो र प्रहरीले एकदमै सूक्ष्म तरिकाबाट यो घटनाको अनुसन्धान गरिरहेको छ। शवको पहिचान भने अहिलेसम्म हुन नसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। स्थानीय बासिन्दाले पनि त्यो शवको पहिचान गर्न सकेनन् र प्रहरीले यो घटनालाई एकदमै संवेदनशील घटना मानेर विभिन्न क्षेत्रबाट अनुसन्धानको क्रमलाई अगाडि बढाएको छ। सीसीटीभी फुटेज लगायतका कुराहरूलाई पनि प्रहरीले त्यसलाई माध्यम बनाएर पनि अनुसन्धानको क्रमलाई अगाडि बढाएको छ। तर रातको समय र पानी परेको समय भएको कारणले गर्दा र त्यहाँ पर्याप्त मात्रामा सीसीटीभी पनि नभएको कारणले गर्दाखेरि अझै घटनाको अनुसन्धान गर्नको लागि प्रहरीलाई अलिकति अप्ठ्यारो परिराखेको अवस्था रहेको पनि हामीले बुझेका छौँ। महानगरीय अपराध महाशाखा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दीपक थापाले ती पुरुष केही दिनदेखि सम्पर्कविहीन भएको खुलेको जानकारी दिएका छन्। थापाले भने केही दिनदेखि ती पुरुष हराएको खुलेको छ, हामी व्यक्ति पहिचानको नजिक पुगेका छौँ। ती पुरुष अन्दाजे 40-45 वर्षको उमेरको भएको बताइएको छ। उनको टाउको एक ठाउँ र शरीर टुक्रा टुक्रा पारेर फालिएको अवस्थामा अर्को ठाउँमा भेटिएको पनि उनले जानकारी दिएका छन्। घटनामा प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान थालेको छ भने घटनास्थलमा तालिम प्राप्त कुकुरको प्रयोग गरिएको थियो र जो जो नामको कुकुरले नै टाउको र खुट्टा फालिएको स्थानको पहिचान गरेको थियो। सुटकेस नजिकै नाम्लो भेटिएपछि प्रहरीले त्यसलाई पनि केन्द्रमा राखेर अनुसन्धानको क्रमलाई अगाडि बढाएको छ। एका बिहानै विभत्स रूपमा हत्या गरी सुटकेसमा प्याक गरेर फालिएको शव भेटिएपछि स्थानीयहरू पनि त्रसित बनेका थिए र उनीहरूले 100मा डायल गरेर प्रहरीलाई खबर गरेका थिए र प्रहरी आइसके पछाडि प्रहरीले त्यो सुटकेस खोलेर हेर्दा त्यहाँ टाउको र खुट्टा नभएको अवस्थामा शव देखेपछि त्यहाँ आएका एकजना प्रहरी हवलदारले अन्य प्रहरीलाई खबर गरेका थिए र त्यसपछि प्रहरीको त्यहाँ बाक्लो उपस्थितिको बीचमा घटनास्थललाई सिल गरिएर थप प्रमाणहरू जुटाउने काम र त्यहाँको मुचुल्काहरू उठाउने काम गरेको थियो। सञ्चारकर्मीहरूलाई पनि घटनास्थलभित्र प्रवेश गर्न दिएको अवस्था भने थिएन। करिब 7 बजेतिर प्रहरीलाई शङ्कास्पद सुटकेस भेटिएको जानकारी आएपछि सबै सुरक्षा निकाय त्यतैतिर केन्द्रित भएका थिए। महानगरीय प्रहरी परिषद काठमाडौँ र महानगरीय अपराध अनुसन्धान महाशाखाको टोली नै घटनास्थलमा अनुसन्धानमा लाग्यो। कालो रङको सुटकेस खोलेर हेर्दा टाउको र खुट्टा काटिएको शव देखिएको थियो। अनुसन्धानमा खटिएका प्रहरीको समेत आङ श्रृङ्ग पार्ने घटना थियो त्यो।
कसले किन भन्ने प्रश्न धेरै परको कुरा, बाँकी शव कहाँ थियो भन्ने खोज्ने प्रहरीको प्रमुख चुनौती थियो। कुकुरले नै बाँकी रहेको शवको पहिचान गराएको थियो। सुटकेसमा भेटिएको शवमा भेस्ट र कट्टु मात्रै फेला परेको छ। शरीरमा अन्य कपडा छैनन्। शरीरलाई टुक्रा टुक्रा पारेर काटिएको छ। शवलाई पोस्टमार्टमको लागि अस्पताल लगिएको छ र मृतकको शनाखत भने अहिलेसम्म हुन नसकेको जानकारी प्राप्त भएको छ। अन्दाजी 40-45 वर्षीय पुरुष भएको फोरेन्सिक चिकित्सकले प्रारम्भिक जानकारी दिएका छन्। यसलाई आधार बनाएर प्रहरीले मृतकको शनाखत गर्ने प्रयास गरिरहेको छ। घटनास्थल कहाँ भन्ने विषयमा अहिले अन्यलता पनि उत्पन्न भएको स्थिति छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले हत्याको लागि प्रयोग भएको घटनास्थल अन्यन्त्र नै भएको देखाएको छ। सुटकेसमा प्याक गरेर फ्याँकिएको छ। सुटकेस बोक्न नाम्लो प्रयोग भएकाले घटनास्थलमा शव भेटिएको भन्दा अन्तै हुनुपर्ने अनुसन्धानबाट खुलेको छ। करिब 1 देखि 2 किलोमिटरको दूरीमा घटनास्थल जहाँ हत्या गरिएको स्थल हुन सक्ने प्रहरीले एउटा आशंका गरेको छ। टाढाको दूरीबाट हत्या गरेर शव फ्याँक्न ल्याउँदा रिस्क धेरै हुन्छ। त्यस कारणले गर्दा हत्या भएको दूरी धेरै टाढा हुन नसक्ने र 9 बजे पछाडि हिँडडुल गर्न समेत प्रहरीले प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि नजिकै स्थानमा हत्या गरिएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो निकै सनसनीपूर्ण खबर यहाँहरूको बीचमा सम्प्रेषण गऱ्यौँ। यो घटना निकै विभत्स घटना रहेको छ। यो घटनाको प्रहरीले एकदमै सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ र हत्यारा चाँडै नै पत्ता लाग्ने भनेर प्रहरीले दावी पनि गरिरहेको अवस्था छ। हामीले यो खबर यहाँहरूको बीचमा सम्प्रेषण गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला। अहिले भने हामी छुट्छौँ। नमस्कार।